हेलो हेलो, नमस्ते सबैजनालाई। फेरि पनि म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। हामी कुस्मा पर्वतको बन्जी जम्प हेर्न गएको, त्यसपछि हामी फर्केर रुममै आयौँ र अब कालिका भगवती मन्दिरतर्फ जाँदैछौँ। उतै भेटौँला है त साथीहरू। हामी चाहिँ अहिले कालिका भगवती मन्दिरमा प्रवेश गरिसकेका छौँ। कसै मरे त। मन्दिर एरियाको बाटो।
हामी कालिका भगवती मन्दिरमा आइयो। कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। कालिका भगवती गुठी व्यवस्थापन समिति।
समिति। जङ्गलको एरियामा हामी अहिले।
केही गर्नुपर्ने हो? होइन।
त्यत्तिकै घुमघाम हो।
पण्डित दाजु। पुरा जङ्गल रहेछ त।
त्यही भएर त बाघ निस्किन्छ नि यहाँ बेला बेलामा। बेला बेलामा बाघ निस्किन्छ।
तार बार छ त यता।
नबनाउने।
पुरा जङ्गलको बिचमा छ।
माथि यस्तो छ।
सीसीटिभी क्यामेरा पनि ठाउँ ठाउँमा छ। बाघ आए नि देख्छ। भिडियो अलग अलग हाल्नुपर्छ। Hi guys. यो मन्दिर हो।
हामी कहाँ छौँ अहिले भन्दा कालिका मन्दिर जाँदैछौँ। माया
हाम्रो पूजापाठ गर्ने, हाम्रो घुम्न आउने मित्रहरू हिँड्ने बाटो हो यो, मन्दिरमा जाने बाटो।
हामी अलि दिउँसो दिउँसो आएको भएर पूजापाठको लागि।
हामी दिउँसो घुम्न मात्रै आइयो। बिहान चाहिँ एकदमै घुइँचो हुन्छ यहाँ। ओइ, यहाँ त दुईटा बाटो छ त, कता जाने बाटो एउटा?
खै पहिला भन्नु होला।
मन्दिर जाने यो कि यो हो?
यो बाटो मन्दिर जाने।
यो तल्लो कता जान्छ?
यो चाहिँ मालडुङ्गा जाने। कहाँबाट र कति टाढाबाट आएको?
हामी बुर्तिवाङदेखि।
ए बुर्तिवाङ सिधै जाने।
मालढुङ्गा जाने बाटो यो मन्दिर जाने बाटो। पुरै जङ्गल छ यता त। जङ्गलको बिचमा कालिका भगवती मन्दिर
अघि नै भने।
हो र। हाम्रो पुजारी बा।
ओम नमः शिवाय, ओम नमः नमः, ओम नमः शिवाय, ओम नमः नमः। हनुमान जी की जय हो। हनुमान जी की जय हो।
माला त पाउँछ, त बाहिर गेटमा पाउँछ। कस्तो भगवान्को माला
फाइनल्ली हामी मन्दिर आइपुग्न
लकेट।
लागेका छौँ।
मालामा लकेट कि सादामा लकेट? हनुमानको।
होइहालेछ।
ए ल, म अहिले बाहिर गेटमा हेर्छु है त। बुढाबुढी मात्रै हो घुम्न आएको त। केटाकेटीको स्कुल छ। ए बुहारी, यो बुहारी यहाँ यस्तो।
नमस्ते।
त्यही हो अब मन्दिर आयो, कालिका मन्दिर हो चाहिँ यो। देख्यौ? कालिका भगवती, बाग्लुङ कालिका भगवती मन्दिर।
नमस्ते, दर्शन गर। घन्टा बजाउँदै हिँड्ने। बजाउने के?
कहाँ बाज्छ र? कालो छैन।
छैन।
आइयो त मन्दिरमा।
सबै कि सबै?
के गर्नु त, गाह्रो छ त यो। अब दर्शन गर्दै गरौँ, भिडियो पनि देखाइदिन्छु मैले। जाने बाटोमा पुरै छ यस्तै। होइन, गाडीले ठ्याक्कै गेटमै छोडिदिन्छ।
यसमा ठ्याक्कै बाजे छोडिदिन्छ, अनि त्यसबाट ठ्याक्क सिधै छिर्ने।
छैन छैन,
के यो
हामी चाहिँ मन्दिर आइसकेको अवस्था छ अहिले।
ए हो ल।
ए
जुत्ता चप्पल अब बाहिर भनेछ, जुत्ता चप्पल बाहिर।
मन्दिरभित्र गएपछि मात्रै हो,
यो मन्दिरभित्र गयो भने चाहिँ जानु पर्यो भने जुत्ता चप्पल यहाँ राख्ने यस्तो ऱ्याकहरू छ, यहाँ थापीहरू छ, एकदमै लगेछ क्या, एउटा एउटा छ। व्यवस्था ठिक छ। कालिका भगवती बुझिँदो रहेछ एकदम।
जुत्ता चप्पल राख्ने ठाउँ।
पानी यता यहाँ पानी टाइम अब
हामी चाहिँ बाग्लुङ कालिका मन्दिरमा आइसकेका छौँ।
यही हो मन्दिर चाहिँ, एकदम पुरानो मन्दिर यो हो। यता अरू के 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 बन्दैछ। बाघको शालिग भन्ने गीत छ नि, ऊ त्यहाँ मन्दिरको छेउमा बाघको शालिग छ क्या फेरि। ऊ त्यहाँ
फोन गरेर देखाइदेऊ न,
यहाँनिर जुत्ता राम्रोसँग।
बाहिर त केही हुन्न होला है। हामी चाहिँ अहिले दिउँसो खाना खाएको भएर चाहिँ यहीँ पूजा गर्न आएको होइन साथीहरू, यसो घुम्न मात्रै आएको हो। क्यामेराम्यान फोटो खिच्न लगाएको, क्यामेराम्यानको स्टाइल हेर्नु है सँगै हो। धाराहरूको नाम हेर्नु है त।
एक नम्बरमा
यहाँजीको कालरात्रि, यहाँजीको महागौरी, अनि सिद्धिदात्री, अनि कात्याथानी,
यानी कात्यायनी
ए यानी हो, अनि स्कन्द माता, अनि कृष्माण्डा, अनि कुष्माण्डा हो, चन्द्रघण्टा, ब्रह्मचारिणी, शैलीपुत्री।
कुष्माण्डा शैली होइन शैलपुत्री।
ए आँखा के भएछ र गरेर जम्मा 2, 4, 6, 8, 9 वटा धाराहरू रहेका होइछन्। हामी चाहिँ अहिले मन्दिरबाट फर्किसकेको अवस्था छ। बाटो एकदमै चिप्लो छ, कृपया सावधानीपूर्वक हिँड्नुहोला। हाम्रो उहाँजी। हामी चाहिँ अहिले कालिका मन्दिर दर्शन गरेर फर्किसकेको अवस्था छ है त। अब हामी कहाँ जाँदैछौँ? झोलुङ्गे पुलनेर भेटौँला है त।